इपिस टपिक प्र्याक्टिस युट्युब च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले जुन कोरियन ग्रामर पढ्नुभन्दा अगाडि केही आवश्यक पनि कुराहरू चाहिँ लिएर आएका छु, जुन हामीले चाहिँ कोरियन ग्रामर पढ्नुभन्दा अगाडि नसिकी हुँदैन, जुन कुरा बुझेनौँ थाहा भएन भने हामीले कोरियन ग्रामर पढ्न सक्दैनौँ। त्यो कुराहरू के के हो त, आज त्यसको बारेमा एउटा सानो भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईँलाई यो भिडियो मन पर्नेछ। अब चाहिँ हामीले समय बर्बाद नगरिकन भिडियोतर्फ लागौँ है त। ल सुरु गरौँ त। आजको हाम्रो विषय छ त पार्ट अफ स्पिच भन्छौँ, फाल 품사 है। फाल 품사 चाहिँ किन भन्दाखेरि हामीले आज 8वटा पढ्दैछौँ। 품사 भनेको के हो त? पार्ट अफ स्पिच अथवा शब्दवर्ग भन्छौँ नि, त्यही हो है त। अब हेर्छौँ पहिलो नम्बरमा के हो त भन्दाखेरि त थोङ्सा क्रिया। क्रिया भनेको के हो, क्रिया कति प्रकारका छन् आज हामीले हेर्छौँ। त्यस्तै गरी दुईमा हेरौँ त ह्योङ योङसा एडजेक्टिभ भन्छौँ, नेपालीमा विशेषण भन्छौँ, यसको बारेमा पनि हामी हेर्छौँ। त्यसै गरी तिनमा हेरौँ त म्योङसा नाम, नाम भनेको के हो यसको बारेमा हेर्छौँ। त्यसै गरी चार थेम्योङसा के हो त सर्वनामको बारेमा हेर्छौँ। पाँचमा हेरौँ त फुसा क्रिया विशेषणको बारेमा हेर्छौँ। त्यसै गरी छमा हेरौँ त छोसा विभक्तिको बारेमा हेर्छौँ। सातमा हेरौँ त खामथान्सा, यसलाई चाहिँ के भन्छ विस्मयादिबोधक भन्छौँ, त्यसको बारेमा हेर्छौँ। आठमा हेरौँ त के रहेछ त छपसोक्सा के हो त संयोजक भन्छौँ है त। हामीले चाहिँ के त आज चाहिँ यी आठवटा बारेमा हामीले हेर्छौँ। यसको अलिकति हामीले के हेर्छौँ, थोरै उदाहरण पनि हेर्छौँ र अन्तिममा हामीले एउटा सानो प्र्याक्टिस पनि गर्छौँ। ल अब हामी सुरु गरौँ है त। पहिलो नम्बर के छ त थोङ्सा क्रिया है। क्रिया चाहिँ कतिवटा हुँदो रहेछ कोरियन भाषामा? जम्मा तीन प्रकारको चाहिँ क्रियाहरू हुँदो रहेछन्। एक हेरौँ त थोङचाक थोङ्सा भन्दो रहेछ, इङ्ग्लिसमा के हो त एक्सन भर्ब, जस्तै के हो त काम, चाल र गतिविधि जनाउने क्रियाहरूलाई चाहिँ के भन्दछौँ थोङचाक थोङ्सा। जस्तै कुनै काम, चाल, आउने जाने गतिविधि के हो त केही गरेर भित्र काम गर्ने यस्तो बारेमा। जस्तै उदाहरण हेर्छौँ। एक के हो त खाता जानु, यसले के जनायो चाल जनायो है। सादा के हो त किन्नु, केही चिज किन्नु, यसले के जनायो गतिविधि अथवा काम पनि भन्नु मिल्यो। त्यसै गरी तिनमा हेरौँ त मक्ता के हो त खानु, यो चाहिँ के हो त गतिविधि काम जस्तै भयो। छाप्ता के हो त समाउनु, यो पनि के हो त गतिविधि जस्तै भयो। चारमा हेरौँ त सरी पाँचौँ नम्बर के रहेछ त इरादा काम गर्नु, यो पनि के हो त काम गतिविधि भइहाल्यो। छमा हेरौँ त खोङ्बुआदा अध्ययन गर्नु, यो पनि के हो त काम गतिविधि भइहाल्यो। त्यसै गरी दोस्रोमा हेरौँ त के रहेछ त थोङ्साभित्रै साङथे थोङ्सा अथवा ह्योङ थोङ्सा क्वालिटी वर्ड भन्छ। क्वालिटी वर्ब भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो होला, गुण, अवस्था र के हो त विशेषता जनाउने शब्दलाई के भन्दछौँ हामीले यसरी साङथे थोङ्सा भनेर भन्दो रहेछौँ। साङथे थोङ्सा भने पनि एउटै हो, यसै गरी ह्योङ थोङ्सा भने पनि एउटै हो। यस्तो यसको उदाहरण हेर्छौँ। सादा के हो त सस्तो हुनु है, सादा सा अलि सा भने सादा है, सादा है, सादा यसरी नै सादा सस्तो हुनु के हो त यो गुण हो नि, कुनै वस्तु सस्तो हुन्छ महँगो हुन्छ यस्तो बारेमा है सस्तो हुनु। खुदा के हो त ठुलो हुनु, मान्छे पनि ठुलो हुनसक्छ वस्तु पनि ठुलो हुनसक्छ, खुदा ठुलो हुनु। छक्ता के हो त थोरै हुनु है, सामान वस्तु। त्यस्तै गरी मल्दा के हो त टाढा हुनु, टाढा हुनु अलिक पर छ नि, यो पनि के हो त, यो पनि के हो त विशेषता अथवा गुण भन्न मिल्यो है। त्यसै गरी छुप्ता यसरी छोत्ता के त राम्रो हुनु, यो पनि के हो गुण र अवस्था भयो है ठ्याक्कै। थप्ता के हो त गर्मी हुनु, यो पनि के हो गुण पनि भन्न मिल्यो, अवस्था नै भन्न मिल्यो, विशेषता नै भन्न मिल्यो। त्यस्तै गरी तेस्रो थोङ्सा हेर्छौँ, इदा थोङ्सा अथवा इदा वर्ब भन्छौँ नेपालीमा। यसलाई ठ्याक्क नभएको कारण मैले यसरी इदा क्रिया लेखेँ है। कस्तो हो त इदा क्रिया भनेको चाहिँ हेरौँ त, नामसँग जोडेर आउने क्रियालाई इदा क्रिया भनिन्छ अरे। साधारणतः यो चाहिँ नामसँग जोडेर भएकोले मैले यसरी उदाहरण बनाएँ। इदाको अर्थ चाहिँ हुनु भन्ने अर्थ हुन्छ है। अब उदाहरण हेर्छौँ दुई चारवटा। हेर्नु त मुरिदा के हो त पानी हुनु, मूल भनेको हो पानी, इदा भनेको हुनु हो नि, मुरिदा के हो त पानी हुनु। बोल्दाखेरि चाहिँ के हो त मुरिदा है, मूल इदा नभने के हो त मुरिदा। त फाजी इदा के हो त, फाजी भनेको के हो त प्यान्ट, प्यान्ट हुनु फाजी इदा। अर्को हेरौँ खोगी इदा, कोगी भनेको त मासु, इदा भनेको हुनु, मासु हुनु जस्तो भयो। र नुना इदा, नुना भनेको के हो त? दिदी, इदा भनेको हुनु, दिदी हुनु भन्ने। त्यसै गरी सुरिदा, सुल भनेको हो त? रक्सी, इदा भनेको हुनु, रक्सी हुनु, रक्सी हो भन्ने अर्थ लाग्यो। त्यसै गरी नाम्जा इदा, नाम्जा भनेको त केटा, इदा भनेको हुनु, केटा हो, केटा हुनु भन्ने अर्थमा। त्यस्तै गरी हामी अब फाल्पुङ फुम्साको दोस्रो नम्बर हेर्छौँ, के छ त? ह्यङयोङसा, एडजेक्टिभ अथवा के हो त? विशेषण भन्दो रहेछ है। ह्यङयोङसा हेरौँ, नाम र सर्वनामको विशेषता जनाउने शब्दलाई के भन्दो रहेछ त? ह्यङयोङसा है। के हो? ह्यङयोङसा। उदाहरण हेर्छौँ, थउन गर्मी, त्यस्तै गरी मेउन के हो त? पिरो, फिसान के हो त? महँगो, खुन के हो त? ठुलो, सुल्पुन के हो त? दुखी, पाल्कान के हो त? रातो। यी सबै के हुन् त? विशेषणहरू हुन्। यसले के हो त? नाम अथवा सर्वनामको के हो त? विशेषताहरू चाहिँ यिनीहरूले जनाउँछ। जस्तै अहिले के हो त? थउन गर्मी, अहिले हामीलाई गर्मी लाग्छ, थउन गर्मी, मेउन पिरो, जस्तै पिरो चाउचाउ, थउन नाल, फिसान भनेको महँगो, फिसान फाजी, फाजी भनेको के हो? नाम, नामको फाजीको के बनायो? महँगो हुने अर्थ लगायो भनेपछि फाजीको के हो त? विशेषता देखायो। खुन ठुलो है, खुनछिप भनेको त ठुलो घर, सुल्फुन दुखी, सुल्फुन साराम दुखी मानिस, पाल्गान रातो है, फाल्गान बोल गर्छौँ रातो बत्ती, यसरी है। अब अर्कोमा हेर्छौँ कुन छ त? म्योङसा, नाम रहेछ है। नाम चाहिँ हामीले धेरै हेरिसकेका छौँ। नामको बारेमा हेर्छौँ। ठाउँ, व्यक्ति र वस्तु चिनाउने शब्दलाई के भन्दो रहेछौँ? म्योङसा भनेर भन्दो रहेछौँ। सजिलो छ, उदाहरण हेरौँ। जस्तै हङ्ग के हो त? कोरिया, के हो त यो ठाउँको नाम। हाक्यो, हाक्यो के हो त? विद्यालय, स्कुल, यो पनि के हो त? ठाउँको नाम। साजाङनिम के हो त? साजाङनिम, साजाङनिम के हो त? साउजी, यो पनि के हो त? एउटा पदको नाम। थुवान के हो त? व्यक्ति, मानिसको नाम। हामीले थुवान थुवान सुन्छौँ नि, थुवान है। सिगे के हो त? घडी, वस्तुको नाम। यस्तै गरी हेर्दा माङ्छी के हो त? ह्यामर, हम्मर छ नि, त्यो पनि के हो त? वस्तुको नाम। थेम्योङसा सर्वनाम, सर्वनामको बारेमा हेर्छौँ। नामको सट्टामा प्रयोग हुने शब्दलाई के त? थेम्योङसा भनेर भन्छौँ। नामको सट्टामा प्रयोग हुने शब्दलाई थेम्योङसा भन्दो रहेछ है। जस्तै उदाहरण हेर्छौँ, यी भनेको यो, यो जस्तै कुनै वस्तुको नाम नलिकन यो गर्यो नि, नामको सट्टामा लियो नि, यो यी गरेर यो यो भनेर देखाइयो नि, के हो त? यी यो। त्यसै गरी ख त्यो, छ म, उरी हामी हाम्रो, यगी यहाँ, छगी के हो त? ऊ त्यहाँ। यो चाहिँ के हो त? नामको सट्टामा प्रयोग गर्ने नामहरू के हुन् त? सर्वनामहरू हुन्। त्यसरी पाँचौँमा हेर्छौँ के त? फुसा, एडभर्ब भन्छौँ, क्रिया विशेषण। यसको परिभाषा हेरौँ। क्रियाको विशेषता जनाउने शब्दलाई के हो त? फुसा भनेर भनिन्छ। क्रियाको विशेषता भनेर बुझ्नु होला, कामको विशेषता जनाउने शब्द के त? फुसा रहेछन्, एडभर्ब भन्दो रहेछ। जस्तै हेरौँ, पाल्ली छिटो, कुनै काम छिटो, घडी छिटो, समय छिटो भन्छ नि, पाल्ली। छन्छनी, ठ्याक्कै यसको उल्टो है, बिस्तारै छन्छनी। खाक्कुम के हो त? कहिलेकाहीँ, कहिलेकाहीँ। निल सधैँ, डेली भन्ने अर्थमा। खोत के हो त? तुरुन्तै, तुरुन्तै। आजु के हो त? ज्यादै, आजु ज्यादै भन्ने अर्थमा। यिनीहरू चाहिँ के हो त? फुसाहरू हुन्। यिनीहरूले के हो त? क्रियाको विशेषता जनाउँछन् यिनीहरूले। खाक्कम कहिलेकाहीँ काम गर्छु, नुल सधैँ, सधैँ बिहान उठ्छु भन्ला, खोत तुरुन्तै भन्ला, आजु भनेको ज्यादै, म चाहिँ ज्यादै मन पराउँछु भन्ला, कुनै चिजलाई धेरै गर्छु भन्ला, यस्तो खालको है। छैठौँमा हेरौँ त, छोसा विभक्तिको बारेमा हेर्छौँ, प्रिपोजिसन भन्छ इङ्ग्लिसमा। नाम वा सर्वनामसँग जोडेर आउने शब्दलाई के त? छोसा भनेर भनिन्छ है। नाम अथवा सर्वनामसँग जोडेर आउँछ। जस्तै हामी हेर्छौँ इगा, नामको पछाडि इडागा लाग्छ नि, त्यो चाहिँ के हो त? यसरी छोसा हो, विभक्ति हो। यसले नेपाली अर्थ कि ले भन्ने अर्थ दिन्छ। त्यस्तै गरी उल्लुल के हो त? यो पनि के छ? नामसँगै अथवा सर्वनामसँगै जोडेर आउँछ। के हो त? उल्लुल के पनि के हो त? लाई भन्ने हो। त्यसै गरी त ए के हो त? मा, कुनै ठाउँमा गर्छौँ नि। हाङ्गुगे कोरियामा, नेपारे नेपालमा है, हाक्यो स्कुलमा गरेर है, मा भनेर। त्यस्तै गरी ए, यसको उच्चारण के हो त? अहिले ए नै गरेँ, ए भनेको त को भने हाङ्गुगे कोरियाको गरेर। अर्को हेरौँ पुथबाट के हो त? काजीसम्म है। यो चाहिँ के हो त? यो पनि के हो? सबै विभक्तिहरू हुन्, नामसँग जोडेर आउँछन् जहिले पनि यिनीहरू सबै। अब हामी सातौँमा हेर्छौँ के रहेछ? खामथान्सा विस्मयादि बोधक भन्छ। विस्मयादि बोधक अलिकति नेपाली शब्द, अलिकति नसुनेको शब्द, अलिकति ग्रामेटिकल शब्द हो है। यसको बारेमा थोरै अलिकति यहाँ मैले परिभाषा दिएको छु, हेरौँ है त। यसरी शोक, खुसी र हर्ष, शोक, खुसी, हर्ष र के हो त? आश्चर्य आदि जुन शब्दलाई यसरी खामथान्सा भनेर भन्दो रहेछौँ है। शोक, खुसी र हर्ष, आश्चर्य है त, यिनीहरूलाई चाहिँ के भन्दो रहेछ त? यसरी खामथान्सा। जस्तै उदाहरण तपाईँलाई प्रश्न होला, उदाहरण हेरौँ। वा गर्छ, वा भन्ने अर्थमा है, वा गर्छ, वा भन्ने अर्थमा। अन्त आइगु गरेर सुन्नुभयो होला तपाईँलाई, हे भगवान् भन्ने अर्थमा आइगु गरेर। अम अरे भन्ने अर्थमा, अम भनेको अरे गरेको अर्थमा। त्यसो भन्दा आत गरेर सुन्नुभयो, आथा गर्छ नि त्यो खालको शोक आत गरेर आथा बोल्छ नि हामीलाई आथा भन्ने अर्थमा। भन्ने चलन छ कोरियामा, यस यस भन्ने अर्थमा गरे। त्यसै गरी ह ह ह गर्छ चाहिँ हा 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 गरेर चाहिँ हाँसेको खुसी जनाएको शब्द है, ह ह ह गर्छ। जस्तै ह ह ह चाहिँ धेरै जसो चाहिँ यो च्याट गर्दाखेरि यिनीहरूमा चाहिँ कोरियनहरूले प्रयोग गर्छन्। त अब अन्तिममा हेरौँ हाम्रो आठौँमा के रहेछ त? छपसोक्सा संयोजक रहेछ है। हेरौँ त, नाम अथवा वाक्य जोड्ने शब्दलाई के हो त? छपसोक्सा भनेर हामी भन्दौ रहेछौँ। उदाहरण हेर्छौँ सिधै, हागो के हो त? र सँग सित गर्छ है। हागो भनेको के हो त? संयोजक हो है। यसले चाहिँ के गर्छ? शब्द जोड्छ। छिङ्गु हागो साथी र म, छिङ्गु हागो छ गरौँ। अर्को हेरौँ खुरेदो हो, तैपनि है, तैपनि यसले चाहिँ वाक्य जोड्छ। त्यस्तै गरी ना इना अथवा वा, गोले के गर्छ? र इन, यो पनि जोड्ने काम गर्छ। त्यसै गरी आ अ स, एकोले ए र गरेर। उम्यान के हो त? केही गर्यो भने, केही यो भने, यिनीहरू चाहिँ के हो त? यसरी छपसोक्सा। मैले तपाईँलाई 1 देखि 8 सम्म जुन चाहिँ साधारण रूपमा अलिकति मैले जानेको कुरा मैले तपाईँलाई सिकाउने प्रयास गरेँ। अब तपाईँलाई के कति लागेको छ, तपाईँले कति बुझ्नुभयो, एउटा सानो हामी अभ्यास गरेर हेरौँ है त। यन्सुपमा हेरौँ त, छगुन, उलरुल, 이, 한국, 어머, 만나다, 하고, 천천히, 초사, 동사, 감탄사, 접속사, 명사, 대명사, 부사, 형용사। अब हामीले छागुन भनेको के हो त? छाक्ता भनेको के हो त? सानो हुनु है, छाक्ता सानो, छागुन भनेको सानो भन्ने अर्थ लाग्यो। उलरुल के हो त? लाई जस्तो भइहाल्यो। इ ले, सरी, इले के गर्छ त? यो भन्ने हो। हाङ्गुक कोरिया, अम के हो त? अरे भने जस्तो, मान्नादा भेट्नु, हागो भनेको रसँग सित, छनछनी भनेको के हो त? बिस्तारै। त्यस्तै गरी के भन्छ? छोसा, छोसा भनेको के हो त? विभक्ति। थोङ्सा भनेको के हो त? क्रिया। खामथाजा के हो त? विस्मयादि बोधक। छपसोक्सा संयोजक। म्यङसा नाम। थ्योम्यङसा सर्वनाम। फुसा के हो त? एडभर्ब अथवा क्रिया विशेषण भनेको थियौँ। ह्यङयङसा के हो त? विशेषण भनेर गरेको थियौँ। अब तपाईँहरूले जोडाइ मिलाउनु त छागुन भनेको के हो, त्यस्तै गरी उलरुल भनेको के हो, यस्तो टक टक तपाईँले आफूले एकचोटि हेरौँ त एकैछिन। ल अब तपाईँहरूले अलिअलि जोडे मिलाउनु भयो होला। अब हामी हेर्छौँ छागुन भनेको के रहेछ त? अन्त ह्यङयङसा के हो त? विशेषण हो है। ह्यङयङसा छागुन भनेको सानो हुनु हो नि, सानो विशेषण ठ्याक्कै है। उल्रो भनेको के हो त? लाई। यो त के हो त? छोसा, नामसँग जोडेर आउँथ्यो है, छोसा। यी भनेको के रहेछ त? थेम्यङसा, नामको सट्टामा प्रयोग हुने शब्द के हो त? थेम्यङसा हो। यी भनेको के हो त? थेम्यङसा रहेछ। हाङ्गुक भनेको के हो? कोरिया। यो के हो त? हो म्यङसा नाम हो। अम गर्छ, अम भनेको के हो त? अचम्म अथवा अथवा उस हामी अहिले हेरेको थियौँ नि, यो त अमा भनेको के हो त? काम थान्सा रहेछ। त्यसै गरी मान्नादा भनेको के हो त? एउटा गतिविधि हो, क्रिया हो, के हो त? थोङ्सा हो। त्यसै गरी हागो हेर्नु त के हो त? छपसोक्सा संयोजक है, यसले के गर्छ? नामलाई जोड्छ। छन्छनी के हो त? बिस्तारै। यो चाहिँ के रहेछ त? फुसा, क्रियाको विशेषण शब्द पुसा। ल, आज हामीले चाहिँ फाल फुम्साको बारेमा पढ्यौँ, त्यसै गरी सानो एउटा अभ्यास पनि गऱ्यौँ। अब मैले जानेको तपाईँलाई सिकाएँ, तपाईँलाई केही कन्फ्युजन छ केही छ भने तपाईँले यहाँ तलपट्टि कमेन्ट गर्न सक्नुहुन्छ। ल, आजलाई यति भयो। तपाईँले यहाँसम्म आएर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँलाई चाहिँ मैले यो भिडियो बनाएको छ तपाईँलाई मन परेको छ भने यो च्यानललाई लाइक, यसरी सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला है त। ल, आजको हामी चाहिँ आगामी अर्को भिडियोमा चाहिँ अझै थप कुराहरू लिएर आउने प्रयास गर्नेछौँ। हस्त, धन्यवाद।